सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि मनुस्मृतिमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको आठौँ श्रृङ्खलामा मनुस्मृतिको आठौँ अध्यायसँग सम्बन्धित विषयवस्तुका बारेमा चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। र मनुस्मृतिका 12वटा अध्यायहरूमध्येमा यो आठौँ अध्याय अत्यन्त ठुलो छ श्लोक सङ्ख्याका दृष्टिमा, र यो न्यायसँग राज्यले प्रदान गर्ने न्याय, विशेष गरेर न्यायालयमा काम गर्ने न्यायाधीशहरू, वकिलहरू, अधिवक्ताहरू र न्यायकर्मीहरू का लागि यो अत्यन्त महत्त्वपूर्ण छ। र यो यसमा जम्मा जम्मी 420वटा मूल श्लोकहरू रहेका छन् भने 30वटा क्षेपक श्लोकहरू रहेका छन् र जम्मा जम्मी क्षेपक श्लोक 30 र मूल श्लोक 420 गरी जम्मा जम्मी 450वटा श्लोकहरूमा यो आठौँ अध्याय संरचित छ। र यसमा सरकार प्रमुख वा न्यायाधीशहरूले पालना गर्नुपर्ने राजधर्म वा आचरणसँग सम्बन्धित यो अध्यायमा मुख्य रूपमा न्यायालयमा रहेर हेर्नुपर्ने 18वटा पक्षहरू के के हुन्, सभा वा संसदमा डराएर नबोल्ने मान्छे के हुन्छ, अनि किन धर्मको रक्षा गर्नुपर्छ, संसारको एकमात्र चिज, एकमात्र मित्र भनेको कुन चिज होला, उचित न्याय नदिँदा को को कति कति अंशमा पापको भागी हुनुपर्छ, मान्छेका मनोभाव बुझ्ने उपायहरू के के होलान्, मनोविज्ञान बुझ्नलाई ती केही कुराहरू यहाँ उल्लेख छन्। चार प्रकारका धर्महरू के के होलान्, कस्ता व्यक्तिलाई साक्षी राख्नु हुँदैन, अनि कस्ता व्यक्तिलाई कसको साक्षी कस्ता व्यक्तिलाई राख्नुपर्छ, प्राकृतिक रूपमा विद्यमान साक्षीहरू को को होलान्, जो हाम्रा अदृश्य छन् ती अदृश्य साक्षीहरू को को होलान्, अनि असत्य बोल्दा कस्तो हानि हुन्छ, असत्य कहाँ कहाँ बोल्न शास्त्रले छोड दिएको छ विशेष अवस्थामा, क्रमशः दण्ड कसरी प्रयोग गर्नुपर्छ दण्ड दिँदा, बलपूर्वक गरिएका कुन कुन कर्महरू अमान्य हुन्छन्, बलात्कारपूर्वक गरिएका कुन कुन कर्महरू अमान्य ठानिन्छन्, नगरे जस्तै ठानिन्छन्, क्षतयोनि स्त्रीको विवाहमा मन्त्र, वैदिक मन्त्रहरू किन पढ्नु हुँदैन, अपराध गर्ने ककसलाई दण्डित गर्नुपर्छ, बलात्कारीलाई कसरी देशनिकाला गर्नुपर्छ, माता आदिलाई त्याग्नेले कति दण्ड वा कस्तो प्रकारको दण्ड तिर्नुपर्छ, अनि ककसले कमाएको धन उनीहरूकै आफ्नै पेवा हुन्छ, बाँड्नु पर्दैन, इत्यादि विषयवस्तुका बारेमा यो आठौँ अध्यायमा चर्चा गरिएको छ। यो अत्यन्त लामो छ यो आठौँ अध्याय, र तैपनि यसमा भएका केही विषयवस्तुको भोग जगाउने मात्रै म काम गर्दैछु। यहाँनिर यो न्यायालयमा काम गर्ने न्यायाधीशहरू र वकिलहरू, अधिवक्ताहरू र चाहिँ अहिले नगरपालिका, गाउँपालिकामा जुन न्यायिक समिति छ त्यस्ता न्यायिक समितिमा रहेर काम गर्दै गरेका चाहिँ जनप्रतिनिधिहरूले पनि यो मनुस्मृतिको आठौँ अध्यायमा रहेका प्राचीन न्यायका मार्गहरू के के रहेछन् भन्ने बारेमा अवश्य पनि अध्ययन गर्नु आवश्यक देखिन्छ। र यसमा रहेका विषयवस्तुहरूमध्येमा आठौँ अध्यायको चाहिँ सभां वा न प्रवेष्टव्यं वक्तव्यं वा समञ्जसम् अब्रुवन् विब्रुवन् वा अपि नरो भवति किल्बिषी। अर्थात् यदि सभामा प्रवेशै नगर्नु, न्यायालयमा जाँदै नजानु, तर गइसकेपछि यदि न्यायालयमा न्याय दिने आसनमा बसिएको छ वा साक्षीको रूपमा बसिएको छ भने त्यसरी नबोल्ने व्यक्ति के हुन्छ, त्यसले चाहिँ पापको भागी हुनुपर्छ भन्ने आठौँ अध्यायको 13औं श्लोकमा छ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मात् धर्मो न हन्तव्यो मानव धर्मो हतो वधित। यो 15औं श्लोकमा, आठौँ अध्यायको 15औं श्लोकमा आएको छ धर्मो रक्षति रक्षितः। यो पंक्ति अत्यन्त महत्त्वपूर्ण, जतासुकै हामीले लेखेको देखिन्छ, तर यो मनुस्मृतिको आठौँ अध्यायको 15औं श्लोकको दोस्रो भाव हो। धर्मेव हत हन्ति, नष्ट गरियो भने हतः धर्म हन्ति, अब नष्ट गरिएको धर्मले हामी आफूलाई पनि नष्ट गर्छ र रक्षित धर्म रक्षति, रक्षा गरिएको धर्मले हामीहरूलाई पनि चाहिँ रक्षित गर्छ। तस्मात् धर्मो न हन्तव्यो, मानो धर्मो हत धर्म मान अवधित, अब मारिएको नष्ट गरिएको धर्मले मान अवधित भनेको हामीहरूलाई नमारोस्, हामीहरूको चाहिँ हिंसा नगरोस् भनेर तस्मात् धर्मो नहन्तव्य। त्यस कारणले गर्दा धर्मलाई चाहिँ नष्ट गर्नु हुँदैन, धर्मको रक्षा गर्नुपर्छ भन्ने यो 15औं श्लोकको आशय हो। एकैव सुहृत् धर्मो निधने प्यनुयाति य शरीरेण समं नाशं सर्वमन्यत् धिगच्छति। अब यो शरीर चाहिँ सम्पूर्ण संसारमा एउटै चाहिँ के छ, एकैव शरीर धर्म भनेको यो संसारमा एउटै मित्र भनेको एउटै धर्म मात्रै हो। निधनेपि अनुयाति यः, जो मरेपछि पनि यह अनुयाति भनेको पछाडि जान्छ। शरीरेण समं नाशं सर्वमन्यत् धिगच्छति। अब शरीर चाहिँ नाश भइसकेपछि सम्पूर्ण चाहिँ अब श्रीमान के अरे श्रीमतीहरू, छोरा छोरीहरू, आफन्तहरू, कुटुम्बहरू सम्पूर्ण के हुन्छन् ती चाहिँ सबै चाहिँ त्यो लासलाई छोडेर जलाएर खरानी बनाएर आफ्नो घर फर्कन्छन्। अब कसले कति चाहिँ पापको भागी हुनुपर्छ त? पादो अधर्मस्य कर्ता, पादो धर्मस्य कर्तारं पाद साक्षिणं ऋच्छति, पाद सभासदः सर्वान् पादो राजानं ऋच्छति। अब व्यवहार गर्दा जुन चाहिँ न्यायले चाहिँ दिँदा हो त्यो ठिक चाहिँ उचित चाहिँ न्याय नदिँदा चाहिँ के छ, न्यायाधीशले न्याय नगर्दा अधर्म गर्दा के हुन्छ, चतुर्थ अंश चाहिँ न्यायाधीशले भोग्नुपर्छ। अनि त्यसपछि गएर दोस्रो पाउँछौँ साक्षिणम ऋच्छति भनेको त्यो साक्षी जो चाहिँ साक्षीले भनेअनुसार न्यायाधीशले न्याय दिने हो। त्यस कारणले साक्षीले चाहिँ के छ, दोस्रो चतुर्थांश भाग चाहिँ साक्षीले चाहिँ बेहोर्नुपर्छ। अनि तेस्रो चतुर्थांश भाग चाहिँ त्यहाँ रहेका जो न्यायालयमा रहेका त्यहाँ जो पनि न्यायाधीशहरू हुन्छन् तिनीहरू चाहिँ का सदस्यहरूले त्यो भोग्नुपर्छ भने। अनि त्यसको चतुर्थ अंश चाहिँ सरकारले वा राज्य प्रमुखले बेहोर्नुपर्छ भन्ने यो 18औं श्लोकमा आएको यो आशय हो। अब मान्छेको मनोविज्ञान कसरी बुझ्ने त? मनोविज्ञान हेरेर पनि मनोविज्ञान बुझ्नुपर्छ, मान्छेले नभने पनि अब त्यसको मनोविज्ञान कसरी बुझ्न सकिन्छ त भन्ने बारेमा यहाँ केही कुरा उल्लेख गरिएको छ। आकारै इङ्गितै चेष्टा, आकारै भनेको चाहिँ आकारद्वारा हेर्दा बित्तिकै त्यो त्यसको आकृति कस्तो छ, इङ्गितै भनेको त्यसको चाहिँ चेष्टा कति कस्तो गरिरहेको छ, अब गत्या भनेको चाहिँ गमन कस्तो छ, आकारै इङ्गितै चाहिँ गत्या चेष्टया भाषितेन च नेत्र वक्र विकारश्च गृह्यतेऽन्तर्गतं मनः। अब आकारद्वारा त्यसको आकृति कस्तो छ, आकृति हेरेर पनि पत्ता लगाउन सकिन्छ, त्यसको चाहिँ चेष्टा कस्तो गरेको छ, अनि त्यसको हिँडाइ कस्तो छ, अनि त्यसपछि गएर त्यसले के बोलिरहेको छ, अनि त्यसका आँखाहरू कसरी यताउता नाचिरहेका छन्, अनि अब अनि त्यसको चाहिँ मुखको विकार कस्तो छ, त्यस्तो चाहिँ कुरालाई हेरेर बाह्य चाहिँ शरीरको बाह्य आकृतिहरूलाई हेरेर पनि त्यसको चाहिँ हामीले के गर्न सक्छौँ, अन्तर्गतम मनः गृह्यते भनेको भित्री मनोभावलाई बुझ्न सकिन्छ भन्ने यो 26औं श्लोकमा आएको चाहिँ सन्दर्भ यस्तो छ। यसै गरी अब चारवटा धर्महरू छन्। चारवटा धर्महरू मध्येमा जाति जानपदान धर्मान श्रेणी धर्माश्च धर्मविद समीक्षा कुलधर्माश्च स्वधर्मं प्रतिपादयेत्। अब धर्मलाई जान्ने जुन प्रशासक वा राजा वा सरकार प्रमुखले जाति धर्मलाई पनि हेर्नु पर्यो। जाति धर्म के हो? ब्राह्मण आदिको ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको जाति धर्म हुन्छ, या त्यो अनुसार गर्नु गराउनु आवश्यक हुन्छ। देश धर्म हुन्छ, देश धर्म अनुसार हुन्छ, देशको अनुसारको धर्म हुन्छ। अनि कुलधर्म हुन्छ, कुल अनुसारको चाहिँ व्यापार त्यो। अनि श्रेणी धर्म भनेको चाहिँ अब यो व्यापारी आदिहरूको चाहिँ धर्म हुन्छ, निश्चित धर्महरू हुन्छ, आफ्नो चाहिँ पेसा अनुसारको धर्म। अनि कुलधर्माश्च भनेको वंश परम्परा अनुसार आएको धर्म हुन्छ। यो देखेर चाहिँ आफ्नो आफ्नो धर्मको व्यवस्था राज्यले चाहिँ गरिदिनुपर्छ भन्ने छ। अब यी कुरालाई ख्याल नगरिकन चाहिँ यो न्याय चाहिँ दिलाउनु हुँदैन, यो चाहिँ हेर्नुपर्छ भन्ने आशय यसमा आएको छ। नार्थ सम्बन्धिनो नाप्ता न सहाया न वैरिण न दृष्ट दोषा कर्तव्या न व्याध्यार्ता न दूषिता। अब ऋणादि चाहिँ जुन चाहिँ ऋणादिको लागि लिनको लागि अब कस्ता कस्ता व्यक्तिलाई यस्ता यस्ता कस्तालाई साक्षी नराख्ने त भन्दा अब ऋण यो चाहिँ ऋणादि दिने लेनदेन गरेका व्यक्तिसँग मित्रलाई राख्नु हुँदैन, सहायकहरूलाई आफ्नो नोकर आदिलाई राख्नु हुँदैन, शत्रुहरूलाई राख्नु हुँदैन, अनि झुटो चाहिँ बोल्नेलाई राख्नु हुँदैन, अनि धेरै अत्यन्त रोगले पीडित भएका व्यक्तिलाई पनि साक्षी चाहिँ बनाउनु हुँदैन भन्ने आशय छ। अब नसाक्षी नृपति कार्यो नका यो, अनि त्यस्तै न अध्ययनो न अध्ययन नगरेकालाई, अनि यो न आर्त न मत्त न उन्मत्त यस्तालाई पनि नराख्नु। अनि स्त्रीणाम साक्ष्यम स्त्रिया कुर्यात्, स्त्रीको चाहिँ साक्षी चाहिँ स्त्रीलाई नै राख्नुपर्छ। द्विजानाम सदृश द्विजा भनेको चाहिँ व्यवहारमा कुशल भएका चाहिँ द्विजहरूलाई द्विजकै चाहिँ राख्नुपर्छ, शूद्रको चाहिँ शूद्र नै राख्नुपर्छ। यो गरेर अनि अन्त्यजको चाहिँ अन्तजै नै राख्नुपर्छ भन्ने चाहिँ यो 68औं श्लोकमा यसको आशय यसरी आएको छ। एकलुब्धासु साक्षी स्यात् बहवो सूच्यो पिनः स्त्रिय स्त्रीबुद्धि अस्थिरत्वात्तु दोषै अन्यश्च अपि ये वृता भनेको चाहिँ स्त्री अलि अस्थिर बुद्धि हुन्छन्, उनीहरूलाई चाहिँ विचार गरेर हेर्नुपर्छ भन्ने सन्दर्भ छ यसमा। आत्मैव ह्यात्मन साक्षी गतिरात्मा तथा आत्मन मा बवंस्था सोमात्मानं नृणाम साक्षिणमुत्तमम्। अब आत्मा नै शुभ र अशुभ कर्मको साक्षी हो, आत्मा नै चाहिँ के हो, गतिको आत्मा नै हो। त्यस कारणले मनुष्यको आत्मा साक्षी के हो, यो चाहिँ आत्मा नै रहन्छ भन्ने यसको आशय छ। यसै गरेर चाहिँ अब हाम्रो प्राकृतिक चाहिँ के के हुन् त, प्राकृतिक चाहिँ जुन चाहिँ छन् साक्षीहरू, द्यौभूमि रापो हृदयम चन्द्रार्काग्नि यमानिलाः रात्रि सन्धि च धर्मश्च मृतज्ञा सर्वदेहिना। अब आकाश भयो, पृथ्वी भयो, जल भयो, हृदय भयो, चन्द्रमा भयो, सूर्य, अग्नि अनि यम, वायु, रात्रि अनि दुवै बिहान र बेलुकाको सन्ध्या, यी धर्म यी सबै के हुन्, अब धर्मधारीहरूको लागि, शरीरधारीहरूको लागि यी के हुन्, यो चाहिँ साक्षी मानिन्छन्, प्राकृतिक साक्षीहरू। जन्म प्रवृत्ति यात किञ्चित पुण्यम या भद्र त्वया कृतम तत्ते सर्वं सुनो गच्छेत् यदि ब्रूयात्वम् अतमन्यथा। यदि यो एउटै मात्रै असत्य बोलियो भने जन्मदेखि अहिलेसम्म गरेका चाहिँ जति पनि पुण्य हुन्छन् ती सबै चाहिँ के हुन्छन्, नष्ट हुन्छन् भन्ने यो 90औं श्लोकमा यो आएको छ। पञ्च पश्व नृत्य हन्ति दश हन्ति गवा नृत्य शतम अश्वा नृत्य हन्ति सहस्रम पुरुषा नृत्य। पशुका विषयमा असत्य बोल्दा 5वटा, अनि गाईको विषयमा असत्य बोल्दा 10, अनि घोडाका विषयमा असत्य बोल्दा 100 र मनुष्यका विषयमा असत्य बोल्दा चाहिँ के छ, हजारौँ बान्धवहरूलाई नरकमा चाहिँ पार्न सक्छ। त्यस कारणले गर्दा यी विचार गर्ने, पशुका बारेमा 5जना बन्धुलाई लाने भयो, अनि गाईहरूका बारेमा चाहिँ असत्य बोल्दाखेरि चाहिँ 10वटा चाहिँ बन्धुबान्धवलाई नरकमा पार्ने भयो, अनि घोडाको बारेमा बोल्दा 100 र मान्छेको बारेमा चाहिँ असत्य बोल्दा हजारौँ चाहिँ बन्धुबान्धवलाई नरकमा चाहिँ पुर्याउँछ। त्यस कारणले गर्दा असत्य बोल्न चाहिँ प्रवृत्त नहुनु भन्ने यसको आशय चाहिँ। न वृथा शपथम कुर्यात् स्वल्पे प्यर्थे नरो बुधः वृथा हि शपथम कुर्यात् प्रत्यक्षे च नश्यति भनेको अत्यन्त यो चाहिँ असत्य शपथ, असत्य चाहिँ गर्नु हुँदैन भन्ने छ। र कहाँ कहाँ चाहिँ असत्य बोल्न सकिन्छ भन्ने पनि केही निर्देश गरेको छ। 112औं श्लोकमा छ। कामिनी सो भनेको चाहिँ प्रेमिकासँग, आफ्नो चाहिँ घरमा श्रीमती छन्, हुँदाहुँदै पनि जो प्रेम अर्की श्रीमतीसँग प्रेम गर्न अत्यन्त कामवासनाले अत्यन्त आतुर भएका व्यक्ति, त्यस्ता कामिनीसँग अर्थात् कामी पुरुषसँग। विवाहेषु भनेको विवाह गर्ने बेलामा, अनि गवाम भक्षै भनेको गाईको घाँस आदि चाहिँ को चाहिँ काट्ने आदि चाहिँ लिने ग्रहण गर्ने विषयमा, तथा इन्धने भनेको चाहिँ इन्धन भनेको चाहिँ दाउरा खोज्ने आदि विषयमा, अनि त्यसै गरेर चाहिँ ब्राह्मण भ्युपपत्तौच भनेको ब्राह्मण आदिको चाहिँ अभ्युदयको कल्याणको सन्दर्भमा पनि के छ, शपथे नास्ति पातकम भनेको चाहिँ असत्य बोल्दा चाहिँ के हुँदैन, दोष लाग्दैन भन्ने यसको आशय चाहिँ यो छ। वाग्दण्डम प्रथमं कुर्यात् धिग्दण्डम तदनन्तरं तृतीयं धनदण्डम च वधस्दण्डमतः परम। पहिलो सबैभन्दा पहिला राज्यले वा सरकार प्रमुखले वा हाकिमले वा घरका मालिकले चाहिँ सबैभन्दा पहिला यदि कुनै कमजोरी भयो भने त्यहाँनिर चाहिँ के गर्ने, पहिला चाहिँ बाणीले चाहिँ दण्ड दिने, बाणीले हकार्ने। त्यसपछि धिग्दण्डम भनेको चाहिँ धिक्कार गर्ने।
अब यो चाहिँ धिक्कार गरेर नराम्रो बानी बोलेर। त्यसपछि तृतीयम धनदण्डम भनेको चाहिँ धन केही पैसा चाहिँ जरिमाना तिराउने र अन्तिममा गएर वधदण्ड भनेको चाहिँ मृत्यु चाहिँ दिलाउने वा पिट्ने भन्ने अर्थ सन्दर्भमा यहाँ बुझ्नुपर्छ। मृत्युदण्ड चाहिँ त यहाँ शास्त्रले दिएको छैन। यसै गरेर आठौँ अध्यायको सन्दर्भमा आएका केही श्लोकहरूमध्येमा बलादत्तम बलाद भुक्तम बलाद यच्चापि लेखितम सर्वान बलकृतान अर्थान कृतान मनो रब्रवेत अकृतान मनो रब्रवेत। बलाद बलपूर्वक चाहिँ दिएको, बलाद भुक्तम बलपूर्वक खाइएको, कसैलाई चाहिँ अब गाईको मासु पनि कोचाइयो माओवादी द्वन्द्वकालमा, त्यो चाहिँ खाएछ र मानिँदैन। बलपूर्वक कसैलाई चाहिँ दिनु पर्यो बाध्यतावश। अनि बलात् यच्चापि लेखित बलपूर्वक लेख्नु पर्यो बाध्य भएर चाहिँ, अब हतियार चाहिँ लिएर ल यसो लेखे लेख भनेर बलपूर्वक लेख्न लगाइयो। बलान सर्वान बलकृतान अर्थान भनेको सम्पूर्ण बलपूर्वक गरिएका, बलात्कारपूर्वक गरिएका जे जति चाहिँ कर्महरू छन् ती अकृतान भनेको नगरे सरह चाहिँ हुन्छ भन्ने कुरा मनु अब्रवीत भनेको मनुले भनेका छन् भनेर यो मनुस्मृति हो। तर यहाँ पनि मनु अब्रवीत भनेर भृगुले मनु अब्रवीत भनेर राखे। यो मनुले उपदेश गरेका कुराहरू भृगुले भनेको कारणले गर्दा यसरी आएका हुन्। यो मनु स्वयंले भनेका होइनन्। यो 168औं श्लोकले पनि यो प्रमाणित गर्छ। कुलजे व्रत सम्पन्ने धर्मज्ञ सत्यवादिनी महापक्षे धनी न्यर्थे निक्षेपम निक्षेपेत बुध। यो चाहिँ यिनीहरूलाई चाहिँ अब धरोहरको रूपमा राख्नुपर्छ। कुलीन व्यक्तिलाई, सदाचारीलाई, धर्मज्ञातालाई, सत्यवादीलाई अनि धेरै चाहिँ धनीलाई, सज्जनहरूलाई यी चाहिँ अत्यन्त धरोहर, राष्ट्रका धरोहर हुन् भनेर चाहिँ राज्यले लिनुपर्छ भन्ने यो श्लोकले यो आशय चाहिँ दिएको छ। यस्तै पाणी ग्रहणिका मन्त्रा कन्यास्वैव प्रतिष्ठिता ना कन्यासु क्वचित नृणाम लुप्त धर्म क्रियाहिता। अब पाणी ग्रहणिका मन्त्रा भनेको जुन चाहिँ विवाह गर्नको लागि वैवाहिक विधिमा भनिने जुन मन्त्रहरू हुन्छन् त्यो कन्यासु एव प्रतिष्ठिता भनेको जो कन्या हुन्छन् तिनीहरूको लागि मात्रै के हुन्, प्रतिष्ठिता भनेको चाहिँ प्रतिष्ठित गरिएका हुन्। नाकन्यासु क्वचित नृणाम लुप्त धर्म क्रियाहिता। अब जो अक्षय योनिका लागि मात्रै, जो चाहिँ अब विवाह गर्नुभन्दा अगाडि यौन संसर्ग नभएको, परपुरुष वा परस्त्रीसँग संसर्ग नभएका त्यस्ता वर र कन्याका लागि मात्रै वैदिक मन्त्रहरू निर्धारण गरिएका हुन्। जसले एकचोटि विवाह गरेर पुनर्विवाह गरिन्छ, विशेष गरेर यहाँ महिलाकै सन्दर्भमा लिएको हो, महिला सकृत कन्या प्रदीयन्ते भन्ने छ चाणक्य नीतिमा, त्यो पनि आएको छ। त्यस कारणले गर्दा एकचोटि विवाह भइसकेपछि दोस्रोचोटि विवाह गर्दा चाहिँ मन्त्र पढेर वैदिक मन्त्रको दुरुपयोग नगर्नु भन्ने यो 226औं श्लोकको चाहिँ आशय हो। यो विशेष गरेर पण्डित पुरोहितहरूले यो ख्याल गरिदिनु होला। यो कसैको पुनर्विवाह हुँदैछ भने, गर्दै हुनुहुन्छ वा नारीको दोस्रो विवाह गर्दै हुनुहुन्छ भने त्यो यद्यपि केही पुनर्विवाहका सन्दर्भ पनि छन् र अहिलेको पुनर्विवाह जो लोकमा चलेको छ त्यो पुनर्विवाह अत्यन्त शास्त्रसम्मत होइन र जो जो पुरोहितले गर्दै हुनुहुन्छ उहाँहरूले विचार गर्नुहोला, वैदिक मन्त्रहरू नपढिदिनु होला, लौकिक मन्त्रहरू केही पढेर आशीर्वाद तपाईँहरूले दिन सक्नुहुन्छ र लिन सक्नुहुन्छ। यो शास्त्रको चाहिँ निर्देश मात्रै हो, यो शास्त्रले चाहिँ सचेत गराएको मात्रै हो र शास्त्रदेखि विहीन चाहिँ दुराचरण गर्नेहरूको लागि त केही पनि अब उपाय छैन। भार्या पुत्रस्य दासस्य प्रेष्यो भ्राता च सोदर प्राप्ता पराधास्ताड्यास्यु रज्वा वेणुतले नवा। अब ककसलाई कसरी चाहिँ गर्नु? भार्या भनेको चाहिँ पत्नीलाई, पुत्र भनेको छोरालाई, दास भनेको चाहिँ अब नोकरलाई, अनि प्रेष्य भनेको चाहिँ नोकर चाकर जो चाहिँ दास हुन्छन् र प्रेष्य भनेको काम गर्न पठाउने जो नोकर चाकरहरू हुन्छन्, सहोदर भ्राता भनेको चाहिँ आफ्नै चाहिँ सहोदर भाइलाई यदि अपराध यिनीहरूले अपराध गरे भने प्राप्त अपराध ताड्या भनेको यिनीहरूलाई चाहिँ ताडना गर्नुपर्छ। के केले त भन्दा रज्वा वेणु दलेन च वा रज्वा भनेको चाहिँ अब डोरीले वा वेणु दलेन भनेको बाँसको चाहिँ छडीले चाहिँ पिट्नु पर्छ भन्ने चाहिँ यसको चाहिँ 279 को चाहिँ आशय चाहिँ। पृष्ठतस्तु शरीरस्य नोत्तमाङ्गी कदाचन अतुन्यथा तु प्रहरन प्राप्ता स्यात् चौर किल्बिषम।
अब कानेर पिट्ने भन्ने सन्दर्भमा पनि शास्त्रले निर्देश गरेको छ। अहिले धेरैजसो बोर्डिङहरूमा बच्चाहरूलाई पिटेर चाहिँ अत्यन्त चाहिँ यातना दिने गरिन्छ। बालमैत्री चाहिँ विद्यालय भनेर घोषणा गरिएर राखिएको हुन्छ। त्यो गर्दा गर्दै पनि कतिपय विद्यालयहरूमा चाहिँ बालबालिकालाई पिटेका घटनाहरू आएका छन्। र वास्तवमा त्यो पिट्दाखेरि पृष्ठत भनेको पिठ्यौमा चाहिँ पिट्नु र त्यसमा पनि घुँडाभन्दा तल पिट्नु, नोत्तमाङ्गे कदाचन भनेको शिरमा कहिले पनि नपिट्नु, शिरमा कहिले पनि नपिट्नु भन्ने यसको शास्त्रको चाहिँ निर्देश छ। र मस्तकमा चाहिँ मस्तिष्कमा यदि पिटियो भने के हुन्छ, त्यसले चाहिँ मस्तिष्कमा धेरै आघात चाहिँ पर्न जान्छ। र यदि पिटियो भने त्यो के हुन्छ, प्रहरण चौर किलबिसम भनेको चाहिँ चोरले गर्ने जुन पाप हो त्यो खालको चाहिँ पाप चाहिँ यदि मस्तिष्कमा पिट्दा वा टाउकामा पिट्दा त्यो दोष चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ यसको आशय चाहिँ छ। यो आठौँ अध्यायकै सन्दर्भमा आएका केही श्लोकहरू छन्। यिनलाई यहाँ सरस्वती चर्चा गर्दै जाँदा आएका कुराहरू हुन्। परधारा विमर्शेषु प्रवृत्तान् निर्महीपति उद्वेजन करै दण्डै छिन्न इत्वा प्रवासयेत्। यस्ता बलात्कारीलाई देश निकाला गर्नु भन्ने पनि शास्त्रको निर्देश छ। अहिले बलात्कारीलाई ठुल्ठुलो चाहिँ पदहरूमा आसीन गराइन्छ, राखिन्छ, पुरस्कृत गरिन्छ। हरेक चाहिँ राजनीतिक दलहरूले तिनीहरूलाई चाहिँ बलात्कारीहरूलाई संरक्षण गरिरहेका छन्। र शास्त्रले निर्देश गरेअनुसार 352 चाहिँ मनुस्मृतिको 352 श्लोकमा निर्देश गरेअनुसार परदारा विमर्शेषु प्रवृत्तान निर्महीन पति भनेको अर्का परस्त्रीसँग सम्भोग गर्ने वा बलात्कार गर्ने, बलात्कारी सन्दर्भमा चाहिँ प्रवृत्त हुने त्यस्ता जुन व्यक्तिहरू हुन्छन् तिनलाई उद्वेजना कराई दण्डै तिनीहरूलाई चाहिँ अब चाहिँ दण्डै छिन्नयित्वा भनेको चाहिँ नाक, ओठ, कान आदि चाहिँ काटेर चाहिँ प्रवासहित भनेको चाहिँ देश निकाला गर्नु, यी चाहिँ बलात्कारीलाई देश निकाला गर्नु भन्ने शास्त्रको निर्देश छ। यदि हुँदाहुँदै पनि हामीले चाहिँ संरक्षण गरिरहेका छौँ र दैनिक रूपमा सञ्चार माध्यममा, पत्र पत्रिकामा चाहिँ दुई चारवटा, पाँच सातवटा घटनाहरू दैनिक रूपमा स्थानीय रूपमा राष्ट्रिय स्तरमा घटिरहेका हुन्छन् यो बलात्कारीका सन्दर्भमा। यो चाहिँ शास्त्रको निर्देशलाई पालना नगर्दा पनि बलात्कारीका सन्दर्भमा यी घटिरहेका हुन्। र यो जसले मनुस्मृतिलाई बढारेर फाल्न चाहनुभएको छ उहाँहरूले पनि बलात्कारीलाई यसरी चाहिँ देश निकाला गर्नुपर्छ भन्ने सम्मका चाहिँ कुराहरू मनुले पहिले भनेका रहेछन् भन्ने पनि विचार गरिदिनु होला। यो अब यसै गरेर न माता न पिता न स्त्री न पुत्रस्य गतिर महत् त्यजन नपति नानेतान राज्ञा दण्ड्यः शतानि षट्। यदि आमालाई अनि पिता बुवालाई, स्त्रीलाई र पुत्रलाई त्याग्नु हुँदैन। यदि त्यागियो भने त्यसमा त्याग गर्नेलाई राज्यले यथोचित 100 पण भनेर भनिएको छ, त्यो बेलाको चाहिँ दण्ड हो, जरिवाना हो र यी यसलाई चाहिँ त्याग्नु हुँदैन भन्ने शास्त्रको निर्देश छ। 389 श्लोकमा आएको यो सन्दर्भ हो। अब कसको चाहिँ ले कमाएको धन कसको पेवा हुन्छ भन्ने सन्दर्भमा पनि यहाँनिर छ। भार्या पुत्रस्य दासस्य त्रय एवा धना स्मृता यते समधिगच्छन्ति यस्य ते तस्य तद् धनम। भार्या भनेको श्रीमतीले कमाएको धन, अनि पुत्र भनेको छोराले कमाएको धन, अनि दास भनेको चाहिँ नोकरले कमाएको धन, त्रय एवा धना स्मृता भनेको ती चाहिँ के हुन्, यी अधना स्मृता भनेको चाहिँ त्यो तिनीहरू निर्धन मानिन्छन्। त्यस कारणले गर्दा यते समधिगच्छन्ति भनेको यिनीहरूले जो जो चाहिँ आर्जन गर्छन् यस्य ते तस्य तद् धनम, त्यो चाहिँ उनीहरूले आर्जन गरेको धन चाहिँ उनीहरूको के हुन्छ, आफ्नै चाहिँ धन हुन्छ भन्ने यो 416औँ श्लोकमा मनुस्मृतिको 8औँ अध्यायको 416औँ श्लोकमा यो आयो। र हामीले चाहिँ श्रीमतीले कमाएको धनमा चाहिँ हामी रजाइ गर्छौँ, पुत्रले कमाएको धनमा चाहिँ रजाइ गर्छौँ। अब नोकर चाकरले कमाएको धनमा त मालिकले नोकर चाहिँ रजाइ गर्ने अलिक कमै छ सन्दर्भ, र श्रीमतीले कमाएकोमा र छोराले कमाएको धनमा रजाइ गर्नु राम्रो मानिँदो रहेनछ भन्ने शास्त्रले निर्देश गरेको छ। र मनुस्मृतिका बारेमा यो 8औँ अध्यायमा यो अत्यन्त लामो छ, अत्यन्त यसमा धेरै विषयवस्तुका बारेमा चर्चा गरिएको छ। राज्यले पालना गर्नुपर्ने, अझ न्यायालयमा काम गर्ने न्यायाधीश, अधिवक्ता, वकिलहरूले पालना गर्नुपर्ने र साक्षीहरूले पालना गर्नुपर्ने धर्महरूका बारेमा, विशेष न्याय धर्मका बारेमा यो आठौँ अध्यायमा चर्चा गरिएको विषयवस्तुलाई मैले यथासम्भव, यथामति, यथासमय, जे जति समय यहाँ छोटो समयमा धेरै विषयवस्तुलाई भोग जगाउने सन्दर्भमा मात्रै मैले यहाँ प्रस्तुतिकरण गर्ने प्रयास गरेको हुँ र यसलाई तपाईँहरूले आफ्नो स्वाध्ययनको रूपमा हेर्दै जानुहोला। यसलाई चाहिँ पिडिएफको रूपमा गुगलबाट डाउनलोड गरेर पनि यो किताब अध्ययन गर्न सक्नुहुनेछ। र यो अध्ययन गरिसकेपछि, यो सुनिसकेपछि आफ्नो मनमा जे जस्ता जिज्ञासाहरू उत्पन्न भएका छन् ती जिज्ञासाहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र मन परेका विषयवस्तुलाई सेयर पनि गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै यहाँहरू सबैको माया ममता विगतमा जस्तै आगामी दिनमा पनि पाइरहने आशा र विश्वाससहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।